क्वेसन हाम्रो त्यो हिजोको छँदैछ, यसैलाई कम्प्लिट गरौँ, त्यसपछि त्यसलाई पनि काम गरौँला है त। ल
हस् सर।
ल, डिप्रिसिएसन फन्ड एकाउन्ट बनाउँदाखेरि अहिले तपाईँहरूले जर्नल हेरिहाल्नुभयो, depreciation account debit to depreciation fund account हुन्छ। सो डिप्रिसिएसन फन्ड एकाउन्ट अहिले सिआर साइडमा परेको हुनाले अब यसको पोस्टिङ चाहिँ डाइरेक्ट हाम्रो सिआरमै हुन्छ है त। सिआरमा अब 31/12/2000 अब 16 भनेको होला क्वेसनमा हो, 2016।
हजुर सर।
16 नै भने होला। ल, अब यो डेटमा यहाँ बाई के गर्छौँ ल भन्नुहोस् तपाईँहरूले।
16 हो सर।
बाई
डेप्रिसिएसन एकाउन्ट।
हो, डिप्रिसिएसन एकाउन्ट गर्छौँ। किन भन्दाखेरि यसको अपोजिट त डिप्रिसिएसन छ होइन। अहिले हामीले depreciation account debit to depreciation fund account गरेका थियौँ, अहिले हामीले डिप्रिसिएसन फन्ड एकाउन्ट गर्दैछौँ भने यसको अपोजिट चाहिँ बाई डिप्रिसिएसन एकाउन्ट। ल हेर्नुहोस्, अब यहाँ के हेर्नु पऱ्यो तपाईँहरूले भने हिजोको क्वेसनमा हामीले डाइरेक्ट सुरु गर्दा डेबिटबाट सुरु गरेका थियौँ, आजकोमा सुरु गर्दाखेरि हामीले क्रेडिटबाट सुरु गरेका छौँ। भन्नुको मिनिङ के हो त भन्दा अब सजिलो तपाईँहरूले सम्झिनको लागि यो मिनिङ भन्दा पनि तपाईँहरूले सम्झिनको लागि सजिलोको रूपमा चाहिँ केलाई लिनु पऱ्यो भने डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट सुरु गर्दाखेरि डेबिटबाट सुरु गर्नु पऱ्यो र डिप्रिसिएसन फन्ड एकाउन्ट सुरु गर्दाखेरि क्रेडिटबाट सुरु गर्नु पऱ्यो होइन। यो त अब सर्टकट ट्रिकको लागि है। अहिले हामीले जर्नलबाट नि हेरिहाल्यौँ यो बाई डिप्रिसिएसन एकाउन्ट भयो भनेर, सर्टकट ट्रिकको लागि चाहिँ तपाईँहरूले त्यसरी जानुपर्ने हुन्छ। अब डिप्रिसिएसन चाहिँ एमाउन्ट कति छ त भन्दा 43,000 46,400 होइन, 46,400, 46,400। अब यो साइडमा पनि अब बाई ब्यालेन्स सिडी गर्नु पर्यो। 31/12/2016 टु ब्यालेन्स सिडी, यो भनेर हामीले 46,400लाई पोस्टिङ गर्नु पर्यो है। अब त यो डेटमा दुवै साइडमा बराबर भइहाल्यो, यहाँ पनि 46,400, यहाँ पनि 46,400। यी दुवैलाई डबल लाइन तान्नुपर्छ, यो थाहा छँदैछ तपाईँलाई, अब यो मैले गरिराखिनँ। सिडीलाई अब हामीले बिडी गर्नु पर्यो। 1/1/2017मा बाई ब्यालेन्स बिडी गर्नु पर्यो है। ब्यालेन्स बिडी, यसको एमाउन्ट त 46,400 नै भइहाल्यो। अब हामीले फेरि यही साइडमा फेरि हामीले केलाई पोस्टिङ गर्छौँ त, अब यो वर्ष नि डिप्रिसिएसन चाहिँ देखाउनु पर्ने हुन्छ, त यही डेटमा अब हेर्नुहोस् है त, 31/12/2017मा अब बाई डिप्रिसिएसन एकाउन्ट, किन यही साइडमा आउने भयो, बाई डिप्रिसिएसन एकाउन्ट। अब यो एमाउन्ट पनि 46,400 नै हुने भयो है। त्यसपछि ब्याङ्क इन्ट्रेस्ट पनि हामीले यहीँ देखाउँछौँ अब त्यो डिप्रिसिएसनको ब्याङ्क इन्ट्रेस्ट है, यसलाई अलिकति तल लिएर आउनु पर्यो।
यही डेट भइहाल्यो 31/12/2017मा। अब लगानी गरेको एमाउन्टबाट इन्ट्रेस्ट पनि आउनु भयो, त्यो इन्ट्रेस्टलाई पनि हामीले यहाँ बाई ब्याङ्क इन्ट्रेस्ट होइन, बाई ब्याङ्क इन्ट्रेस्ट भनेर देखाउँदा भयो। एकाउन्ट यो कति निकालेको थियौँ त हामीले भने हिजो सुरुमा यो बिडीको यो 46,400को 5% गरे नि हुन्छ है।
2320।
46,400को 5% गर्दा 2320 कति निकालेको थियो?
2320। हो सर।
2320 भयो। अब यो सबै जोडिसके पछाडि यो साइडमा चाहिँ हामीले के गर्नु पर्यो त भन्दा ब्यालेन्स सिडी गर्नुपर्ने हुन्छ। 31/12/2017मा बाई ब्यालेन्स सिडी। अब यो तिनैवटालाई जोड्यो भने, यो तिनैवटालाई जोड्यो भने हजुर
टु ब्यालेन्स होला नि? टु ब्यालेन्स हुन्छ होइन सर? टु ब्यालेन्स सिडी हुन्छ होइन र?
सिडी गरेको छौँ है,
टु हुन्छ होइन सर यताबाट?
यसरी टु गर्नु पर्ने, यहाँ बाई भएछ टु ब्यालेन्स बिडी। यो तिनैवटालाई जोडिसके पछाडि यहाँ कति आउँछ त भन्दा 95,120 होइन।
95,120।
हिजो पनि गरिसकेका छौँ, त्यही डाटा त हो नि। त्यही अब हिजोकै फर्मेट अनुसार नै हेर्नु पर्दाखेरि हाम्रो एमाउन्ट त अब सेम सेम भइहाल्यो। अब हिजो यो साइडमा पोस्टिङ हुन्थ्यो भने आज यो साइडमा पोस्टिङ भयो, यसको फरक चाहिँ त्यही मात्रै भयो। अब यता पनि 95,120 भयो र यहाँ पनि 95,120 भयो। जम्मा हामीले 2 वर्षको देख्यौँ भर्खर, अझै 2 वर्ष बाँकी छ। अब यो सिडी एमाउन्टलाई हामीले बिडी गर्नु पऱ्यो यहाँनिर 1/1/2018 बाई ब्यालेन्स बिडी, त्यो सिडीलाई अब बिडी गर्छौँ 95,120। फेरि अब यही डेट यही ठाउँमा 31/12/2018 फेरि के आउने भयो त भन्दा by depreciation account, by depreciation account आयो। त एमाउन्ट कति नै आउँछ त भन्दा एमाउन्ट त सेम हुने भइहाल्यो, त्यही 46,400 नै आउँछ होइन। प्रत्येक वर्षको डिप्रिसिएसन भने त यही 46,400 नै हो, 46,400। अनि त्यसपछि फेरि यसमा पनि ब्याङ्क इन्ट्रेस्ट देखाउनु पर्ने भयो हामीले 31/12/2018 by bank interest account है। अब यो ब्याङ्क इन्ट्रेस्ट एकाउन्ट चाहिँ सजिलोको लागि केबाट निकाल्ने भनेको थियो भने भन्दा यो बिडीको 5%, जुन नयाँ नयाँ बिडी हुन्छ त्यसको 5%। अब यो त अहिलेको लगानी भयो होइन, यो अघिल्लो वर्षको लगानी, यो अघिल्लो वर्षको यहाँको लगानी हो, त्यसको ब्याज त अब यहाँ आउँछ यो वर्ष। अनि यो वर्षको यो डिप्रिसिएसनको ब्याज कहिले आउँछ भन्दा अर्को वर्ष आउँछ। यो कुरा त थाहा छ तपाईँहरूलाई, एक वर्ष पुगेपछि ब्याज आउने भयो। त अघिल्लो वर्षको 95,120 सिडी त हामीले बिडी गरेका थियौँ यहाँ। अब यसको 5% गर्नु त कति आउँछ? 46 कति निकाल्नु भएको थियो तपाईँहरूले हिजो? 54 कि कति हो?
4756 होला।
4756,
हजुर।
हजुर।
4756। यी सबै यो तिनैवटालाई चाहिँ जोडेर हामीले अब यतातिर सिडी गर्नु पर्यो। 31/12/2018
46,276।
ब्यालेन्स सिडी यो कति आएको थियो त?
1,46,200।
1,46,200
276।
206, हजुर
7 र 6।
ल, यो सिडी गरिसके पछाडि अब दुवैतिर हामीले चाहिँ टोटल गर्नुपर्ने हो। 1,46,276 भयो यहाँ, यहाँ पनि 1,46,276 भइहाल्यो। अब अहिलेसम्म हामी 3 वर्ष अगाडि बढेका छौँ है, 3 वर्ष अगाडि बढेका छौँ। जम्मा हाम्रो चाहिँ 4 वर्ष छ त्यो फिक्स एसेटको भ्यालुको होइन, 4 वर्षको छ। अहिलेसम्म हामी 3 वर्ष अगाडि आएको छौँ, फेरि अर्को वर्ष अगाडि बढ्नुपर्ने हो। अब यो पहिला सिडी गरेकोलाई हामी बिडी गर्छौँ। 1/1/2019मा बाई ब्यालेन्स बिडी, यो एमाउन्ट कति छ त भने 1,46,276 छ। अब यो डेटमा पनि हामीले चाहिँ डिप्रिसिएसन देखाउनु पर्यो है त। यो डेटमा पनि हामी डिप्रिसिएसन देखाउनु पर्ने हुन्छ। डिप्रिसिएसन हाम्रो त्यही एमाउन्ट हो। अब यहीँ देखाइदियो हामीले। बाई यसको डेट चाहिँ अब भयो 31/12/2019 भयो होइन, 2019 भयो। र by depreciation account, by depreciation account
यो त
amount चाहिँ 46,400 नै भयो।
19
र अब यसको ब्याज पनि देखाउनु पर्ने हुन्छ।
हिजो त निकाल्थेन सर 4 वर्षभन्दा।
हजुर,
यो त डिप्रिसिएसन निकाल्ने।
सर, हिजो डेप्रिसिएसन एमाउन्ट लास्टमा देखाएको थिएन नि।
त्यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट भयो होइन, यो डिप्रिसिएसन फन्ड भयो कि
ए।
लास्टमा हामीले त्यहाँ देखाएन, त्यो चाहिँ इन्भेस्टमेन्ट एकाउन्ट भयो, त्यो लगानी एकाउन्टको भयो, त्यो यो चाहिँ फन्ड एकाउन्ट चाहिँ यही यस्तो हो कि यो डिप्रिसिएसन कट्टा गरेर फन्डमा राखिन्छ, अनि त्यो फन्डको पैसा चाहिँ कहाँ लगेर जम्मा गरिन्छ त भन्दाखेरि लगानी गर्ने ठाउँमा कि इन्भेस्टमेन्ट एकाउन्टमा चाहिँ त्यहाँबाट अब झिकेर लगानी गरिन्छ कि यसको प्रोसेस त्यो हुन्छ।
हजुर।
तपाईँले अब एक वर्षको चाहिँ स्कुटर अथवा बाइकको डिप्रिसिएसन भनेर छुट्टै 10,000 छुट्याउनुहुन्छ, त्यसलाई डिप्रिसिएसन फन्ड भनेर छुट्टै एकाउन्टमा राख्नुहुन्छ, अनि त्यो पैसा चाहिँ लगेर अब तपाईँले कुनै ब्याङ्कमा अथवा सहकारीमा वार्षिक रूपमा 10-10 हजार चाहिँ जम्मा गर्नुहुन्छ। हो, त्यो हो प्रोसेस यसको चाहिँ है त।
ए हस् सर।
अब तपाईँले हो यसमा ख्याल गर्नुपर्ने हुन्छ है, यो दुवैको डिफ्रेन्समा यहीँ ख्याल गर्नुपर्ने हुन्छ। बाई ब्याङ्क इन्ट्रेस्ट, अब यो ब्याङ्क इन्ट्रेस्ट चाहिँ कहाँको भन्दाखेरि
1,46,000 त्यस्तै होला।
1,46,276को गर्नु पर्यो अब होइन। यसको 5% गर्दा कति आउँछ?
73 7314।
7,314 आयो। ल, अब यहाँसम्म हामीले अहिलेसम्म बुझेका छौँ है।
7,000।
अब हामीले यता यसलाई क्लोजिङ गर्दाखेरि हेरौँ, यहाँसम्म त हामीले कन्टिन्यू माथि जे गरेका थियौँ त्यही सरसर्ती सरसर्ती गर्दै आएको हो है। माथि हामीले जे गरेका थियौँ त्यही चाहिँ कन्टिन्यू गर्दै आएको थियौँ। अब यसमा चाहिँ के गर्नु पर्यो त भने अब चाहिँ हेर्नुहोस् है त, यहाँसम्म तपाईँहरूलाई के कन्फ्युजन छ जस्तो मलाई लाग्दैन, किनभने हामीले सुरुमा depreciation account debit to depreciation fund account त्यो जर्नलको थ्रुबाट हेर्दाखेरि बाई डिप्रिसिएसन एकाउन्ट क्रेडिटमा पोस्टिङ गऱ्यौँ, यसको सिडी गऱ्यौँ, अनि फेरि बिडी गऱ्यौँ, फेरि त्यही एमाउन्ट डिप्रिसिएसन र त्यो पहिलो डिप्रिसिएसनको त्यो लगानीको ब्याज आयो, अनि यसलाई सिडिबिडी गऱ्यौँ, टोटलाइजिङ गऱ्यौँ। त्यसपछि फेरि यो सिडीलाई बिडी गऱ्यौँ हामीले होइन, डिप्रिसिएसन राख्यौँ, अनि त्यो अघिल्लो वर्षको फेरि त्यो यो बिडीको चाहिँ हामीले इन्ट्रेस्ट देखायौँ, यसो गर्दै गर्दै हामी 19सम्म आएको छौँ है त, 19सम्म आएको छौँ।
हजुर।
अब हामीले हिजो यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङमा के निकालेका थियौँ त भन्दाखेरि लास्टमा बाई सिङ्किङ फन्ड एकाउन्ट भनेर लस अन सेल निकालेको थियौँ होइन?
हजुर सर।
ल हेर्नुहोस्, लस अन सेल निकालेको थियौँ। अब यो दुवैको प्रोसेस चाहिँ के हुन्छ, अब यो लस अन सेल भनेर हामीले सिङ्किङ फन्ड भनेर देखाएको छौँ। अब यसलाई हामी कहाँ पोस्टिङ गर्ने भन्दाखेरि यहाँ यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङमा हामीले सिआरमा देखाएको है। डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङमा चाहिँ यो सिआरमा देखाएको छौँ। अनि यदि प्रफिट आएको भए त्यो डिआरमा आउँथ्यो पनि भनेको थिएँ मैले, त्यो प्रफिटमा आएको भए त्यो डिआर साइडमा पनि पोस्टिङ गर्छौँ भनेर भनेको थिएँ मैले, होइन त? त्यही भने नि हिजो हामीले।
हो सर। हो सर।
ल हेर्नुहोस् है त, अहिले चाहिँ अब कुन साइडमा छ त भन्दाखेरि डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङमा लस अन सेल अथवा सिङ्किङ फन्ड भनेर सिआर साइडमा छ। त सिआर साइडमा डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङको सिङ्किङ फन्ड एकाउन्ट भनेर सिआर साइडमा आएको छ भने हामीले यता डिप्रिसिएसन फन्ड एकाउन्टमा डिआर साइडमा देखाउनुपर्छ है। यता डिआर साइडमा आएको छ भने त्यो चाहिँ सिआर साइडमा देखाउनुपर्छ। यसको जस्ट अपोजिट चाहिँ यसको चाहिँ ट्रान्जेक्सन हुन्छ, किनभने अब हुन त डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङ र डिप्रिसिएसन फन्ड एकाउन्ट त दुवै छुट्टा छुट्टै भइहाल्यो, अहिले तपाईँले बुझिहाल्नुभयो। डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङ भनेको चाहिँ त्यो डिप्रिसिएसन फन्डमा राखेको पैसा लगानी गर्ने एकाउन्ट, लगानी गरेको रेकर्ड राख्ने एकाउन्ट भयो भने अब डिप्रिसिएसन फन्ड एकाउन्ट भनेको चाहिँ डिप्रिसिएसन एमाउन्ट छुट्याएर राखेको फन्ड भयो क्या, एउटा रिजर्भको रूपमा राखेको चाहिँ एकाउन्ट भयो। त्यो भएको हुनाले अब तपाईँलाई ट्रिकको रूपमा मैले भनिहालेँ, डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टिङको सिआर साइडमा बाई लस अन सेल अथवा सिङ्किङ फन्ड आएको छ भने डिप्रिसिएसन फन्ड एकाउन्टको डिआरमा पोस्टिङ गर्नुहोस् होइन। अनि यो बाई प्रफिट अन सेल आयो अथवा यतातिर सिङ्किङ फन्ड एकाउन्ट आयो भने डेबिटमा आयो भने अर्को त्यो डिप्रिसिएसन फन्ड एकाउन्टमा चाहिँ होइन, डिप्रिसिएसन फन्ड एकाउन्टमा चाहिँ तपाईँले डिआरमा आएको छ भने सिआरमा पोस्टिङ गर्नु पऱ्यो। भनेपछि अब माथिकोमा कुनमा आएको थियो त भन्दा सिआरमा आएको थियो भने अब हामीले डिआरमा पोस्टिङ गर्नुपर्ने हुन्छ नि होइन त, डिआरमा पोस्टिङ गर्नुपर्ने हुन्छ।
हो सर।
31/12/2019 by loss on sale account अथवा यसलाई हामी ब्राकेटमा देखाउँदाखेरि डिप्रिसिएसन कता आयो फेरि, डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट कहाँबाट आएको त भन्दा डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टबाट आएको है, बाई लस अन सेल। अब यो एमाउन्ट कहाँबाट आएको भन्दाखेरि सजिलोको लागि डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्टबाट आएको। त्यहाँ हामीले कति देखाएको थियौँ त लस अन सेल भनेर? 7,314 देखाएको थियौँ हो,
हो सर।
हो सर।
7,314 देखाएर छौँ। अब यही एमाउन्टलाई हामीले यहाँ राख्ने हो, 7,314। अब हामीले त्यो दुवैतिर ब्यालेन्स गर्नुपर्ने र हामी 4 वर्षको अन्तिममा पनि छौँ। अब हामीले यहाँ सिडिबिडी गर्नुपर्ने कार्यक्रम हुँदैन कि, किन भन्दाखेरि हेर्नुहोस् है त, यसको चाहिँ प्रोसेस है, यसको तपाईँले चाहिँ एकदम यो डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट अथवा डिप्रिसिएसन फन्ड एकाउन्टको मेन प्रोसेस बुझ्नुभयो भने तपाईँले चाहिँ यो सजिलै गर्न सक्नुहुन्छ। अब हामीलाई क्वेसनले के भनेको थियो त भन्दा 4 वर्षसम्म चाहिँ त्यो फिक्स एसेटको चाहिँ टाइम हुन्छ अथवा त्यसको चाहिँ लाइफ हुन्छ। 4 वर्षपछि उसले के गर्नुपर्छ त भन्दा अर्को मेसिन रिप्लेस गर्नुपर्छ, अर्को मेसिन उसले किन्नुपर्छ क्या। अर्को फिक्स एसेट छ भने फिक्स एसेट किन्नु पऱ्यो, प्लान्ट छ भने अर्को प्लान्ट किन्नु पऱ्यो। त यसले चाहिँ के गर्छ त भन्दा यो फिक्स एसेट्सलाई रिप्लेसमेन्ट गर्ने भनेको छ क्या, फिक्स एसेट्सलाई रिप्लेसमेन्ट गर्ने भनेको छ। भनेपछि उसले 4 वर्षपछि रिप्लेसमेन्ट गर्ने हो नि त मेसिनलाई।
4 वर्षपछि रिप्लेसमेन्ट गर्ने हो नि त, होइन त? क्वेसन अनुसार क्या, क्वेसन अनुसार तपाईँले हेर्नु पर्दाखेरि है, क्वेसन अनुसार तपाईँले हेर्नु पर्दाखेरि 4 वर्षपछि चाहिँ त्यो मेसिनलाई रिप्लेस गर्ने हो।
हो सर, हो।
क्वेसन हेर्नुहोस् है, यो क्वेसनले भनेको अनुसार नै सबै क्वेसनमा यसरी नै भनेको हुन्छ। यहाँ अब मैले क्वेसन पनि देखाएँ तपाईँहरूलाई, ऊ यहाँनिर भनेको छ है, यहाँनिर रिप्लेसमेन्ट अफ फिक्स एसेट्स भनेको छ। त 4 वर्षपछि उसले चाहिँ त्यो फिक्स एसेट्सलाई रिप्लेस गर्छ कि। ल हेर्नुहोस्, अब रिप्लेस गर्दाखेरि 4 वर्षपछि उसँग डिप्रिसिएसन फन्ड एकाउन्टमा पैसा कति छ त भन्दाखेरि यो सबै पैसा चाहिँ डिप्रिसिएसन फन्डमा जम्मा भएको पैसा हो। यो पैसा चाहिँ डिप्रिसिएसन फन्ड एकाउन्टमा जम्मा भएको पैसा हो कि उसले वार्षिक रूपमा छुट्याएको अनि लगानी गरेको, त्यो छुट्याएको रकम लगानी गरेको, त्यसबाट आएको ब्याजको मात्रै कुराकानी त छ नि यहाँ, अरू केही छ त छैन नि। यसमा पनि लगानी गरेको एमाउन्ट, प्रत्येक वर्षको 46,400को एमाउन्ट 3 वर्षको, अनि त्यसमा चाहिँ 3 वर्षको चाहिँ अब मध्येमा पनि 2 वर्षको ब्याज पनि छ यहाँ, अनि यसको ब्याज चाहिँ यो हो फेरि। भनेपछि यो सबै एमाउन्ट चाहिँ के हो त भन्दा 3 वर्षसम्मको डिप्रिसिएसनको एमाउन्ट अनि त्यसमा ब्याज प्लस अनि चौथो वर्षको डिप्रिसिएसन एमाउन्ट पनि छ यसमा, यहाँ अरू केही पनि छैन अरू, होइन। अब यो सबै एमाउन्ट जति जम्मा भएको छ त्यही एमाउन्ट अथवा त्यही पैसाले उसले अर्को फिक्स एसेटलाई रिप्लेसमेन्ट गर्ने हो। भनेपछि अब हामी यही डेटमा हेरौँ, यहाँ 31/12/2019मा यहाँ बाई भएर चाहिँ 2 है। रिप्लेसमेन्ट गर्नु भनेको नयाँ मेसिन उसले नयाँ फिक्स एसेट किन्नु हो कि होइन ल भन्नुहोस् त। रिप्लेसमेन्ट गर्नु भनेको यो डिप्रिसिएसन फन्डमा भएको पैसा दिनु अनि नयाँ फिक्स एसेट किन्नु।
हो सर, हो।
रिप्लेसमेन्ट गर्नु भनेको यो डिप्रिसिएसन फन्ड एकाउन्टमा जम्मा भएको पैसा उसले दिनु अनि नयाँ फिक्स एसेट आउनु, टु फिक्स एसेट्स। अब नयाँ फिक्स एसेट किन्दा त के हुने भयो त भन्दाखेरि to fix assets,
Bank account.
fix assets उसले चाहिँ नयाँ फिक्स एसेट बाई गर्नु हो। अब त्यो डिप्रिसिएसन फन्डको एमाउन्टलाई उसले केसँग साट्यो त भन्दाखेरि फिक्स एसेटसँग साट्यो क्या। त्यो पैसा दियो, अब आउँछ के आउँछ त भन्दा फिक्स एसेट आउने भयो है। हामीले अहिले मेसिनरी एकाउन्ट बनायो भए चाहिँ टु ब्याङ्क एकाउन्ट गर्थ्यौँ यहाँ होइन, अहिले मेसिनरी एकाउन्ट नबनाएको हुनाले टु फिक्स एसेट्स नै गर्छौँ यसमा है। अब यहाँ त कति आउँछ त्यो एमाउन्ट भन्दा यो सबै एमाउन्टलाई जोड्नुहोस्, यो एमाउन्टमा लसलाई घटाइदिनुहोस् अनि जति एमाउन्ट आउँछ त्यसलाई यहाँ ब्यालेन्स राख्नु त कति हुन्छ, यो पुरै एमाउन्टलाई जोड्नु
1,92,676।
1,92,676।
676। ल यो पुरै एमाउन्टलाई जोड्यौँ हामीले, त्योबाट उयो लस त घटाउनु पर्यो, लस अन सेल होइन, लस अन सेललाई घटाउनु पर्यो। अनि लस अन सेललाई घटाइसके पछाडि हाम्रो बाँकी ब्यालेन्स चाहिँ यो भयो है, 600। ल हाम्रो एन्सर पनि ठ्याक्कै मिलेर चाहिँ यो एन्सर पनि यही आएको छ। अब दुवैतिर हामीले चाहिँ बराबर गर्नुपर्ने हुन्छ। बराबर गर्दा यो पुरैलाई जोड्नुहोस् र यसलाई जोड्नुहोस्, दुवैतिर कति कति आउँछ यहाँ राख्नुहोस्। कति आउँछ भन्नुहोस् त, 6 4 10 यहाँ 0 हुन्छ लास्टमा होइन, जोड्नु त
1,99,990।
1,99,990।
1,79,990। ल ल हामीलाई यहाँ दिएको छ यो एन्सर चाहिँ, यो एन्सर दिएको छ, यही एन्सर हेरेर नै हामीले गरेको ट्रान्जेक्सन ठिक छ अथवा छैन भनेर चाहिँ चेक गर्ने यो भयो। बीको एन्सर यो भयो। अब हामी सीतिर लाग्छौँ। यो बीमा तपाईँले यो अलिकति विचार गर्नु भयो भनेको लास्ट स्टेपमा हो, त्योभन्दा माथि त सरसर्ती अगाडि सुरुमा जे गर्छौँ त्यही अनुसार नै अगाडि बढाए हो। यहाँ तपाईँले सोध्नुपर्ने के कन्फ्युजन छ तपाईँलाई यहाँ, नभए हामी बी यो सीतिर लाग्छौँ र तपाईँको हिजोको त्यो क्वेसनलाई पनि रिभ्यू गर्नुपर्ने हुन्छ अहिले।
हेर्नुहोस् त के छ यहाँ?
छैन।
दुवैपट्टि ब्याङ्क इन्ट्रेस्ट पनि उतो हुँदैछ त, एन्सर चाहिँ मिल्दो रहेछ।
हजुर हजुर,
दुवैपट्टि ब्याङ्क इन्ट्रेस्ट राखेन भने त एन्सर त मिल्दो रहेछ त।
राखेन भने हो, तर राख्नुपर्छ। यहाँ त अहिले ब्याङ्क इन्ट्रेस्ट सेम सेम भएको हुनाले नराखिने हुन्छ भने तपाईँले हेर्नु हो, तर अरू क्वेसनमा फरक फरक हुन्छ नि त फेरि। यो लस नै ठ्याक्कै यही बराबर एमाउन्टको हुन्छ भन्ने छैन नि त है।
ए हस्। हस् सर।
अरू क्वेसनमा ठ्याक्कै यता पनि 7314 अनि 7314 आएन भने त फेरि फरक फरक हुन्छ, हो त्यो हिसाबले हेर्नु पऱ्यो। तपाईँले यहाँनिर चाहिँ विचार गर्नुपर्ने कुरा चाहिँ के हो भने क्वेसनमा पहिला हामीलाई कि त डिप्रिसिएसन फन्ड एकाउन्ट बनाऊ भनेर सोध्छ कि त depreciation fund account fund investment account भनेर सोध्छ। दुईवटा चाहिँ जहिले पनि क्वेसनमा सोधेकै हुन्छ, तर कुन चाहिँ पहिला सोधेको छ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। पहिला यसमा चाहिँ हामीलाई चाहिँ डिप्रिसिएसन फन्ड एकाउन्ट सोधेको छ भने हामीले यो निकाल्नु पर्यो। यो निकालिसके पछाडि यो एमाउन्ट चाहिँ यो यसको चाहिँ डेबिटमा आएको छ भने अर्कोको क्रेडिटमा आउँछ। अनि अर्को पहिला हामीले डिप्रिसिएसन फन्ड इन्भेस्टमेन्ट एकाउन्ट बनाएको छौँ, त्यसको क्रेडिटमा आएको छ भने यता डेबिटमा देखाउनु पर्यो, उता डेबिटमा आएको छ भने यता क्रेडिटमा देखाउनु पर्यो। यो कुरा तपाईँले माइन्डमा राख्नुहोस् अनि त्यही कुरालाई लिएर तपाईँले अर्को क्वेसन गर्नुभयो भने ठ्याक्कै बुझिहाल्नुहुन्छ। अब हामी अर्को सी नम्बरतिर जाउँ। सी नम्बरतिर जाउँ है त। सी नम्बरमा हामीलाई के भनेको छ भने फिक्स एसेट्स एकाउन्ट बनाऊ भनेको छ यसले। अब फिक्स एसेट्स एकाउन्ट बनाउनु पर्यो। हेर्नुहोस् है त, फिक्स एसेट एकाउन्ट बनाउँदैछौँ हामी। सुरुमा उसले फिक्स एसेट बाई गरेको छ कहिले भने 1/1/2016 उसले सुरुमा फिक्स एसेट बाई गरे हो। बाई गर्दाखेरि के हुन्छ त भन्दा टु ब्याङ्क एकाउन्ट हुन्छ होइन। अब चाहिँ हामी फिक्स एसेट नै बनाउँछ नि, टु ब्याङ्क एकाउन्ट। उसले बाई गर्दाखेरि कतिमा गरेको त बाई भने टोटल एक्विजिसन भ्यालु भनेको चाहिँ एक्विजिसन भ्यालु यसको चाहिँ कति निकालेको थियौँ भने हामीले कति निकालेको थियौँ रे?
2 लाख सर।
2 लाख निकालेको थियौँ है।
हजुर।
हो सर।
ल हामीले 2 लाख एकैछिन है त। सुरुमा 2 लाख भयो। अब त्यसपछि अर्को यसको लास्ट डेट भनेको 31/12/2016 बाई अब ब्यालेन्स गर्छौँ हामी, ब्यालेन्स सिडी एमाउन्ट यही 2 लाख नै भइहाल्यो। यहाँ पनि 2 लाख, यहाँ पनि 2 लाख। त्यसपछि फेरि अब 1/2017मा है। सिडीलाई बिडी गर्नु पर्यो, टु बिएलएनसी ब्यालेन्स बिडी 2 लाख। अब फेरि यो बिडीलाई सिडी गर्छौँ 31/12/2017मा बाई ब्यालेन्स सिडी। त्यही एमाउन्टलाई तलसम्म लान्छौँ कि हामी, यही एमाउन्टलाई, यही एमाउन्टलाई। अब यसो दुवैतिर हामीले 2 लाख 2 लाख फेरि टोटल गर्छौँ, यहाँ पनि 2 लाख। फेरि सिडी गरेको एमाउन्टलाई बिडी, यो हामी 4 वर्षको मेसिनको भ्यालु भएको हुनाले हामीले 19सम्म अगाडि जानुपर्ने हुन्छ। 1/1/2018 ब्यालेन्स सिडीले अब बिडी गर्नु पर्यो, एमाउन्ट कति त भन्दा 2 लाख। अनि 31/12/2018 बाई ब्यालेन्स सिडी 2 लाख। हामी 3 वर्षसम्म अगाडि बढ्यो, अब अझै 1 वर्ष छ, 2 लाख 2 लाख। यसमा हामी फेरि अर्को नयाँ date 1/1/2019 to balance BD 2 lakh है। यहाँसम्म हामी अगाडि बढेका छौँ। अब हेर्नुहोस् है त, अबको नयाँ डेटमा भनेको 31/12/2019मा by sinking fund account, sinking fund एकाउन्टमा भर्खरै हामीले एमाउन्ट कति देखाएको थियौँ त भन्दाखेरि सिङ्किङ फन्डमा त्यो फिक्स एसेट भनेर 1,92,676 देखाएको छौँ होइन। त्यो एमाउन्टलाई लिएर हामीले चाहिँ यहाँ तल राख्नु पऱ्यो, सिङ्किङ फन्ड एकाउन्ट भनेर लेखिहाल्यौँ 1,92,676, 1,92,676, 1,92,676 हो। फेरि अब यसलाई क्लोजिङ गर्नको लागि 31/12/2019मा बाई सिङ्किङ फन्ड एकाउन्ट भनेपछि बाई प्रफिट एन्ड लस, यो त हामीले कति निकालेको थियौँ भने प्रफिट एन्ड लस भनेर दुवैतिर बराबर गर्नलाई जति एमाउन्ट पुग्दैन त्यति चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। 2 लाख र 1,92,676 एमाउन्ट मिलाउनलाई कति चाहियो यहाँ 2 लाख नै बनाउनको लागि?
7,324।
7,313,
24 24 सर।
7,324 हो।
पख्नु है एकछिन। 2 लाखबाट 1,92,600।
हो सर, हो, 7,00,000 300,
के भयो?
त्यही।
7,324।
24 हो।
7 अब त दुवैतिर बराबर भइहाल्यो। यहाँ पनि 2 लाख, यहाँ पनि 2 लाख। अब यो 4 वर्षपछि अब यसको बिडीसिडी गर्नु परेन, सकियो। यसको चाहिँ भ्यालु अर्को मेसिनलाई अब उसले रिप्लेसमेन्ट गरिहाल्छ। त्यो पहिलो मेसिन चाहिँ यहाँ आएर यसको सम्पूर्ण काम अथवा हिसाब किताब चाहिँ सकिने हुन्छ। र फिक्स एसेट बनाउँदा अथवा यो क्वेसनमा हामीलाई फिक्स एसेट एकाउन्ट भन्यो, अर्को क्वेसनमा प्लान्ट एकाउन्ट भन्ला, कुनैमा लिज एकाउन्ट भन्छ। त्यो बेलामा फिक्स एसेट सुरुमा यसको एक्विजिसन कस्ट कति छ त्यसलाई देखाउनु पऱ्यो, अनि सिडी गर्दै त्यो एमाउन्टलाई तल यसको जतिसम्म चाहिँ टाइम पिरियड भनेको छ त्यहाँसम्म लाने। लैसकेपछि लास्टमा चाहिँ अब बाई सिङ्किङ फन्ड एकाउन्ट, त्यो सिङ्किङ फन्डमा एमाउन्ट हामीले जति देखाएको छौँ त्यसलाई यहाँ देखाउने, अनि प्रोफिट एन्ड लस चाहिँ दुवैतिर बराबर गर्नलाई जति पुग्दैन त्यति एमाउन्टको चाहिँ ब्यालेन्स गराउनु पर्ने हुन्छ हामीले।
सर, त्यो प्रफिट एन्ड लस चाहिँ जता पुगेन त्यति लेख्ने हो लास्टमा?
हजुर हजुर, लास्टमा जता पुगेन त्यतै है। ल अब तपाईँको हिजोको क्वेसनतिर जाउँ। कहाँ के भएर रहेछ भने
एन्सर किन मिलेन त सर?
कति छ एन्सर खै एकचोटि हेर्नु है त।
4000।
3324 छ है।
25को हो सर।
4000ले।
तिमीले 26को हेरे होला, 25को हो नि त।
46,000।
3324 छ एन्सर।
ल यसलाई के भएर चाहिँ अहिले पछि पनि हेरौँ ल होइन, गर्ने चाहिँ मेथड यही भइहाल्यो। एकचोटि एसएक्यू अब 26 हेर्नुहोस् तपाईँहरू। ल गर्ने तरिका यही भइहाल्यो। अब यहाँ केही कता कता मिस्टेक भएको छ क्यालकुलेसन, त्यो म हेरौँ ल होइन। अब तपाईँहरूले एसएक्यू 26 भन्नुभएको थियो नम्बर ए को, त्यसलाई हामी एकचोटि हेर्दै जाउँ करेक्सन। माथिकै एउटा फर्मेट छ, त्यसमा हेर्दै जाउँ है त।
सर, अघिको लास्टको देखाइदिन थोरै।
सेम यही हो। हजुर
अघि नै त्यो फिक्स एसेट्स एकाउन्टको लास्टमा देखाइदिनु। भयो सर, भयो।
भयो। ल ल अब हिजोको हामी तपाईँहरूले गरेको पनि पल्टाउनुहोस्, त्यहाँनिर हेरौँ है त। अब यो 26को 26 है त। अब 26को एमा के भएर छ, अब त्यो एमाउन्ट म एकचोटि यहाँ हेर्छु, अनि तपाईँहरूले त्यहाँ कता के कस्तो कता आउँदो रहेछ त्यहाँ हेर्नु होला। 26मा 1,10,000मा किनेको 6,000 उसले चाहिँ खर्च गर्यो, 1,16,000 भयो र यसको सल्भेज भ्यालु चाहिँ 16,000 छ भनेपछि 1 लाख हुने भयो यसको एक्विजिसन कस्ट होइन। 1 लाख इन्टु 0.31।
1 लाख हो सर, 90,000 होइन?
1,10,000 यसको चाहिँ पर्चेज भ्यालु, अनि 6,000 स्पेन्ड गरेपछि 1,16,000 भयो होइन टोटल पर्चेजिङ प्राइस। त्यसमा सल्भेज भ्यालु घटाउनु पऱ्यो 16,000। हेर्नु त, 1,16,000बाट 16,000 घटाउँदा टोटल त 1 लाख हुने भयो नि, होइन र?
हो सर, यहाँ चाहिँ मिस्टेक भएछ।
हो सर।
क्वेसन के यहाँनिर मैले अब यही क्वेसन राखेँ, तपाईँहरूको क्वेसन त्यही छ। 1,10,000मा मेसिन पर्चेस गरेको, स्पेन्ड गर्यो 6,000 भनेपछि त यसको टोटल चाहिँ कस्ट कति पऱ्यो त भन्दा 1,16,000। अनि लाइफ 3 वर्ष र एक्सपेक्टेड सल्भेज भ्यालु 16,000। 1,16,000बाट 16,000 घटाएपछि 1 लाख हुने भयो। त अब डिप्रिसिएसन एमाउन्ट निकाल्दाखेरि 1 लाख इन्टु 0.3172 गर्नु पऱ्यो। यो गर्दाखेरि 31,720 आउँछ। तपाईँहरूले 31,720लाई यहाँनिर राख्नु पऱ्यो। देख्नुभयो नि, यहाँ 46,400 भन्ने ठाउँमा है।
हो सर, हस्।
अनि यसरी राखेर चाहिँ अगाडि बढ्दै जाने हो। यहाँ 46,400, 46,400 भन्ने ठाउँमा अब 31,720 हुने भयो। सुरुमा त यानि 31,720, यानि 31,720 दुवैतिर बराबर, अनि सिडी गरेपछि बिडी आयो 31,720, फेरि अर्को 31,720 आउने भयो, अनि पहिलो 31,720को 5%को ब्याज यहाँ देखाउनु पर्ने भयो। यसै गरी तपाईँहरू चाहिँ अगाडि जानु पऱ्यो, अगाडि जाने। अनि यहाँ लास्टमा आइसके पछाडि के गर्नु पऱ्यो त भन्दाखेरि यो एमाउन्ट यति आएको हुन्छ यहाँ होइन। जस्तै यहाँ यो सेल गरेको एमाउन्ट भयो टु ब्याङ्क एकाउन्ट, उसले कतिमा सेल गर्यो त भन्दा 26मा 70,000मा सोल्ड गर्यो इन्भेस्टमेन्ट। यो 1,38,962को ठाउँमा यहाँ 70,000 आउँछ यहाँ। अनि तपाईँ।